हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज पनि तपाईहरुमा आज उपस्थित भएको छु। आज मैले नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा कुराकानी गर्नेछु। नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणहरूको लागि एफपिओ जारी गर्न लागेको छ। यसले कति किता एफपिओ जारी गर्दैछ, कहिलेबाट निष्कासन गर्ने हो, कति मूल्यमा निष्कासन गर्दैछ र यसको वित्तीय अवस्था कस्तो छ, विविध विषयमा कुराकानी गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड, नयाँ नेपाल लघुवित्त र सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड आपसमा गाभिएर बनेको लघुवित्त कम्पनी हो र यी दुईटै कम्पनीहरूको एक आपसमा 1:1 को अनुपातमा गाभिएका थिए। साबिकको सारथी लघुवित्तले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको थिएन र संस्थापक र सर्वसाधारणहरूको सेयर मिलान गर्नुपर्ने भएको हुँदा लघुवित्तले एफपिओ निष्कासन गर्न लागेको हो। लघुवित्त कम्पनी भन्दा बित्तिकै हामी सबैको रुचिको विषय बन्ने गर्दछ, किन भन्दा यसको दोस्रो बजारमा राम्रै मूल्य जाने गरेको छ। त्यस हुनाले पनि सबैजनाको रुचि लघुवित्त कम्पनीहरूमा पर्ने गर्दछ। नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले 3 करोड 82 लाख रुपियाँ बढीको एफपिओ जारी गर्न अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड 7मा आवेदन दिएको हो। संस्थाले गत भदौ 9 गते नै आवेदन दिएको भए पनि 7मा असोज 14 गतेको मितिमा नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ पाइपलाइनमा राखेको छ। संस्थाले 3,29,649 किता एफपिओ जारी गर्न अनुमति मागेको छ र संस्थाले प्रति किता 116 रुपियाँ अङ्कित मूल्यमा एफपिओ जारी गर्ने भनेर मूल्य तोकेको छ। नयाँ सारथी लघुवित्तको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। योभन्दा अगाडि पनि किसान लघुवित्तले गत असार 29 गते 125 रुपियाँ अङ्कित दरमा कुल 12,98,249 किता एफपिओ निष्कासनको माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो र किसान लघुवित्तको एफपिओ निष्कासनकर्तामा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षमा 10 करोड 58 लाख 27 हजार रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा 2 करोड 88 लाख नाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा लघुवित्तको नाफा 267% वृद्धि भएको छ नाफामा। यस अवधिसम्ममा लघुवित्तले 82 करोड 31 लाख रुपियाँ निक्षेप सङ्कलन तथा 2 अर्ब 46 करोड 73 लाख रुपियाँ सापट्टि लिएर 3 अर्ब 57 करोड 4 लाख रुपियाँ कर्जा लगानी गरेको छ। चौथो त्रैमासको अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 26 करोड 96 लाख 23 हजार रुपियाँ रहेको छ। लघुवित्तको हालको चुक्ता पुँजी 25 करोड 41 लाख 54 हजार रुपियाँ रहेको लघुवित्तमा यसको प्रति सेयर आम्दानी 41 रुपियाँ 51 पैसा रहेको छ भने यस अवधिमा लघुवित्तको प्रति सेयर नेटवर्थ 162 रुपियाँ 67 पैसा रहेको छ। अब यस कम्पनीको एफपिओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृत भइसके पछाडि सर्वसाधारणहरूको लागि निष्कासन हुनेछ। हवस् त साथीहरू, यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आइरहनेछु। कृपया भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।